दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि हामी केही महत्त्वपूर्ण खबर अपडेटको साथमा उपस्थित भइसकेका छौँ। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी प्रत्येक दिन बिहान ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यति बेला हाम्रो भिडियोलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हाम्रो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा थरकपट गरेको प्रसङ्ग। किर्तिपुरदेखि माइतीघरसम्म पैदल यात्रामा निस्केका मिटर ब्याज पीडितलाई रोक्न प्रहरीले गरेको थरकपटमा 3 जना घाइते भएका छन्। प्रहरीले पीडितहरू सबैलाई पक्राउ गरेको छ। किर्तिपुरको आयुर्वेद अध्ययन संस्थान आइपुगेको 50-60 जनाको टोलीलाई प्रहरीले रोक्न लाठीचार्ज गरेको पीडितको तर्फबाट सङ्घर्षमा रहेका प्रमोद धितालले हामीलाई जानकारी दिएका छन्। प्रहरीले पैदल यात्रामा निस्केको मिटर ब्याज पीडित किसानमाथि व्यापक थरकपट गरेको छ। धितालले भने लाठीचार्जबाट 3 जना घाइते भएका छन्। प्रहरीले हामीलाई अघि बढ्न दिएको छैन। अहिले पीडितहरूले प्रहरीको घरमै नाराबाजी गरेका छन्। आफ्नो माग सुनवाईमा सरकारले चासो नदेखाएको, सुनवाई नगरेको र पीडितलाई न्याय दिलाउन कुनै पनि कदम नचालेको पीडित किसानहरूको गुनासो रहेको छ। एक महिनादेखि मिटर ब्याज पीडित किसानहरू माइती घरमा धरनामा छन्। उनीहरू सोमबार किर्तिपुरदेखि काठमाडौँको माइती घरसम्म हिँडेरै आइरहेका थिए, तर प्रहरीले काठमाडौँमा भिआइपीको भ्रमण हुन लागेको भन्दै आयुर्वेद संस्थानबाट तल जान दिएको छैन। त्यस्तै अब सडक जामको प्रसङ्ग। चिनिया जनकंग्रेसको स्थायी समितिका अध्यक्ष ली चान्सुको भ्रमणका कारण काठमाडौँको बानेश्वर कालीमाटी सडकमा सोमबार दिउँसो पटक पटक यातायात बन्द गरियो। सोमबार अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका अध्यक्ष ली पहिले सोल्टी होटल गए। उनको सुरक्षाको लागि कोटेश्वर, बानेश्वर, माइतीघर, थापाथली, त्रिपुरेश्वर, कालीमाटीको सडक खाली गराइएको थियो, जसको कारण काठमाडौँको अन्य क्षेत्रका सडक पनि प्रभावित भयो। लीले सोल्टी होटल पुगेपछि केही बेर आराम गरेका थिए। त्यसबेला भने सडक जाम खुल्यो। केही बेरपछि ली सभामुखसँग द्विपक्षीय भेटवार्ताका लागि नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनतर्फ निस्किए। त्यतिबेला फेरि बानेश्वर, माइतीघर, थापाथली, त्रिपुरेश्वर, कालीमाटी सडक खाली गरियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखाका कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले भिआइपीको सवारी भएका कारण जाम भएको बताए। भिआइपीको सवारीको कारण जनताले शास्ति पाएको तर ट्राफिक प्रहरीले रुट मिलाउन नसकेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। त्यसै गरी अब अर्को समाचार। पुलबाट मालवाहक ट्रक खस्दा झापामा एकजनाको मृत्यु भएको छ। घटनामा अन्य 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार भद्रपुरको देउनिया पुलमा इट्टा बोकेको ट्रकले पैदल यात्री आमा छोरालाई ठक्कर दिँदा आमाको मृत्यु भएको हो। भद्रपुर नगरपालिका 2 गैरी गाउँ निवासी 23 वर्षीय तुलसा खवासको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रकको ठक्करबाट मृतककी 2 वर्षीय छोरी लुपुसमङ गम्भीर घाइते भएकी छन्। उनलाई उपचारको लागि मेची अस्पताल भद्रपुर लगिएको छ। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि वृतामोड स्थित बीएनसी अस्पतालमा प्रहरीले पठाएको छ। सोमबार दिउँसो भद्रपुर स्थित नजिकैको देउनिया पुलमा पैदल यात्रा गरिरहेका आमा छोरीलाई ठक्कर दिएको थियो। दुर्घटनाबाट अनियन्त्रित भएको ट्रक पुलबाट तल खसेको थियो। ट्रकमा सवार 2 कामदार घाइते भएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। कुनै पनि सरुवा रोग अस्पतालमा वा घरमै पनि एकजना बिरामीले अर्को बिरामीको संसर्गमा बस्नु हुँदैन। सरुवा रोगको उपचार गर्दा हरेक बिरामीको सम्पर्कमा जाँदा विशेष सावधानी अपनाइन्छ। तर सोमबार बिहान टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पुग्दा बिरामीहरू एकअर्कासँग छोएरै टाँसिएर लाइनमा बसेका थिए। उपचार गराउन गएका ती बिरामी अरू कोही नभएर पछिल्लो समय काठमाडौँ उपत्यकामा बढ्दै गएको डेङ्गुको जस्तै लक्षण लिएर परीक्षण गर्न जानेहरूको भिड हो। बिहान 10 बजे टेकु अस्पताल पुग्दा अस्पतालको इमर्जेन्सी अगाडि रहेको फिभर क्लिनिकमा डेङ्गुको लक्षण लिएर परीक्षण गर्नेको लाइन लामो भइसकेको थियो भने अस्पतालका सरुवा रोगको विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बिरामीको परीक्षण गरिरहेका थिए। यस परीक्षणमा आएका प्राय सबै बिरामीले टाउको दुख्ने, आँखा दुख्ने, ज्वरो आउने लगायतका लक्षण बताएका थिए भने कतिपय बिरामी लाइनमा बस्दा बस्दै गाह्रो भएपछि त्यहाँबाट इमर्जेन्सी रेफर समेत भइरहेका थिए। त्यसै गरी अब अर्को प्रसङ्ग। आगामी मङ्सिर 4 मा हुने आम निर्वाचनका लागि उम्मेद्वारहरूको टुङ्गो लाग्न र मनोनयन दर्ता हुन बाँकी नै छ। तर चलचित्रमा हिक्मत पालीको परिचय बनाएकी नायिका रेखा थापालाई भने चुनाव लागिसकेको छ।
राप्रपाबाट आफ्नो नाम सिफारिस भएसँगै रेखा मोरङ 3 मा चुनाव प्रचार प्रसार गर्दै घर दैलो अभियानमा खटिएकी छन्। मोरङको क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने सुन्दर हरैसा, बेलवारी, कानेपोखरी र पथरी शनिसोरेका गाउँमा रेखाले चुनावी प्रचार सुरु गरेकी छन्। यस क्रममा उनले ज्येष्ठ नागरिकहरूबाट आशीर्वाद थाप्ने, बालबालिकालाई बोक्ने, महिला एवं किशोरीहरूसँग तस्बिर खिच्ने अनि चौतारो र टोलटोलमा मानिसहरूसँग संवाद गर्ने क्रममा अगाडि बढिरहेकी छन्। नायिका रेखा थापालाई गाउँमा देखेपछि मानिसहरूले उत्साहका साथ उनीसँग तस्बिर खिचाइरहेको देख्न सकिन्छ। मोरङ क्षेत्र नम्बर 3 बाट नेकपा एमालेका तर्फबाट पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकाल उठ्ने चर्चा रहेको छ। त्यस्तै काङ्ग्रेसका तर्फबाट मेडिकल व्यवसायी सुनिल शर्माको नाम छ। शर्मा र ढकालसँग प्रतिस्पर्धा गर्न लागेकी राप्रपा नेत्री थापा भने सबैभन्दा पहिले चुनावी अभियान लिएर गाउँ पसेकी छन्। प्राकृतिक विपदको प्रसङ्ग। देशमा पछिल्लो 5 महिनामा भएका प्राकृतिक विपदका घटनामा परी 183 जनाको निधन भएको छ। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वैशाख 1 गते यता भदौ 27 सम्म देशमा 1669 विपदका घटना भएका छन्। यी घटनामा परी 183 जनाको निधन भएको छ भने 12 जना बेपत्ता भएका छन्। त्यस्तै 94 करोड 76 लाख 7,060 रुपियाँ बराबरको क्षति भएको छ। प्राधिकरणका अनुसार यो अवधिमा सबैभन्दा धेरै पहिरोका घटना भएका छन् भने यो अवधिमा देशभर 213 पहिरो जाँदा 30 जनाको निधन भएको छ। त्यस्तै 197 जना घाइते भएका छन्। त्यस्तै 125 जना आक्रमणका घटनामा 20 जनाको मृत्यु भएको छ। सबैभन्दा धेरै मानवीय क्षति भने चट्याङबाट भएको छ। देशभर 198 स्थानमा चट्याङ पर्दा 66 जनाको निधन भएको छ। त्यस्तै 817 आगलागीका घटनामा 21 जनाको मृत्यु भएको छ। सर्पदंशबाट 17 जनाले ज्यान गुमाउँदा बाढीमा परी 13 जनाको निधन भएको छ। त्यस्तै अब मेयर बालेन्द्र शाहको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नगर प्रहरीलाई गलत काम नगर्न सुझाव दिनुभएको छ। आज सोमबार भएको कार्यक्रममा हिजो सोमबार भएको एक कार्यक्रममा उहाँले यस्तो सुझाव दिनुभएको हो। मेयर शाहले विगतमा भएका कमजोरीहरूलाई सच्याउँदै इमान्दारिताका साथ काम गर्न पनि नगर प्रहरीलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, गल्ती भएका कुराहरूलाई सच्याउँदै अघि बढ्नुपर्छ। गलत काम गरेर पैसा आर्जन गरेर मान्छेलाई कहिले सुख हुँदैन भन्ने तपाईँहरूले देखिसक्नु नै भएको छ। त्यस्तै मेयर शाहले नगर प्रहरीलाई शारीरिक अभ्यास गराउनु पर्ने पनि बताउनुभयो। उहाँले प्रहरी संस्था सबै समान भएको बताउँदै नगर प्रहरीलाई पनि त्यसै अनुसारको बनाउने बताउनु भएको छ। त्यस्तै अब डाक्टर गोविन्द केसीको प्रसङ्ग। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 20औं पटक अनसन सुरु गरेका छन्। कैलालीको धनगढी पुगेर साँझ 5 बजेबाट डाक्टर केसीले अनसन सुरु गरेका हुन्। पत्रकार सम्मेलन गरेर डाक्टर केसीले धनगढी स्थित श्रीकृष्ण मन्दिरमा अनसन सुरु गरेका छन्। के छन् त केसीका माग? नेपालमा स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रमा सुधार तथा सुशासनका मुद्दा लिएर हामीले लामो समयदेखि सङ्घर्ष गर्दै आएका छौँ। यसैबीच मेडिकल शिक्षा सुधारमा केही प्रगति भए पनि देशको स्वास्थ्य क्षेत्रको अवस्था दिनानुदिन खस्कँदै गएको छ। केही सङ्घीयतामा गएर स्वास्थ्य सेवाको विकेन्द्रीकरण भएदेखि देखिएका तथा बल्झिएका विभिन्न समस्याहरू र तिनका कारण दूरदराजका नागरिकहरूबाट खोसिँदै गएको स्वास्थ्य सेवाबारे हामी बारम्बार सरकारको ध्यान आकर्षण गराउँदै आएका छौँ। त्यस्तै अब केपी शर्मा ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव नजिकै गर्दा एमाले बाहेकका पार्टीहरूमा पहिरो जान थालेको टिप्पणी गरेका छन्। सोमबार जनकपुरमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशैभर एमालेको लहर र आकर्षण रहेको दावी समेत गरे। म सबै पार्टीलाई खुला रूपमा भन्न चाहन्छु, तिमीहरू आफ्ना नेता तथा कार्यकर्ताहरूलाई सम्हाल्न सक्छौ भने सम्हाल, नत्र खस्रो माटो जस्तो तिमीहरूको पार्टीमा पहिरो जान थालेको छ। भत्किरहेका छन्, कसैले रोक्न सक्दैनन्, ओलीले भने। त्यसैले 8 गते हुने कार्यक्रमको बारेमा पहिला नै भनिदिएको छु। त्यहाँ हजारौंको प्रवेश हुँदैछ। एमाले बाहेकले अरू कुनै पार्टीले जोगाउने अवस्था छैन। उहाँहरूको कामले, उहाँहरूको अहङ्कार र विचारले उहाँहरूको पार्टीको अस्तित्व जोगाउन गाह्रो छ। अन्य दलसँग गठबन्धन नगरी एमालेसँग प्रतिस्पर्धा गर्न सक्ने हैसियत नभएको पनि ओलीले बताएका छन्। चुनावअघि उहाँहरूले गठबन्धन गठबन्धन भन्नुहुन्छ। ओलीले भने गठबन्धन त उहाँहरूलाई गर्नै पर्छ। गठबन्धन गरेन भने एमालेतिर नहेरे हुन्छ। गठबन्धन नगरेर एक्लै चुनावमा लड्छु भन्ने आँट नगरे हुन्छ। शेरबहादुरजी, पुष्पकमल दाहालजी यो कुरो राम्रोसँग बुझ्नु भएको छ। भविष्य के हुँदैछ उहाँमा छटपटी छ, चेहराबाट मुस्कान हराएको छ, उनले भनेका छन्।
त्यस्तै अब अर्को प्रसङ्ग, प्रेमगीत 3 को हिन्दी संस्करण नेपालमा पनि असोज 7 गते नै प्रदर्शन हुने भएको छ। लामो समयको अन्यलपछि फिल्मको दुवै संस्करण एकै दिन नेपालमा प्रदर्शन हुने पक्का भएको निर्माता तथा निर्देशक सन्तोष सेनले पुष्टि गरे। अहिले प्रचारका लागि भारतका विभिन्न राज्यमा रहेका उनले त्यसको पुष्टि गरेका हुन्। मधेस बेल्टसँगै सिङ्गो कलाप्रेमी दर्शकको तीव्र मागलाई मध्यनजर गर्दै प्रेमगीत 3 नेपाली र हिन्दी एकै दिन लगाउने निर्णय गरेका छौँ। सेनले भने, टिजर र गीत र ट्रेलरबाट दर्शकले देखाउनु भएको मायालाई ख्यालमा राखेका छौँ। यसअघि टिकटकमा सार्वजनिक एक भिडियोमा निर्माता सेनले फिल्मको हिन्दी र नेपाली संस्करण 14 मिनट लामो छोटो भएको बताएका थिए। कहानी पनि केही फरक रहेको उनले भिडियोमा खुलासा गरेका थिए। यसअघि नेपालमा हिन्दीलाई रिलिज गर्ने वा नगर्ने बारे अन्यलबीच एक सातापछि प्रदर्शन गर्ने चर्चा पनि थियो। तर ती सबै चर्चालाई मात खुवाउँदै वितरकसँगको सल्लाहमा निर्माता एकै दिन चलचित्र रिलिज हुने जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, बागमती प्रदेश सरकारले तामाङ र नेवार भाषालाई प्रदेशको कामकाजको भाषा बनाउने निर्णय गरेको छ। यसका लागि सरकारले गर्नुपर्ने सबै खालका तयारी र प्रक्रियाका लागि प्रमुख सचिवलाई समन्वय गर्ने जिम्मेवारी दिएको प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद शर्मा खनालले बताउनु भएको छ। बैठकले अघिल्लो आर्थिक वर्षमा विनियोजित बजेट गएको असार 24 गते सर्भर डाउन भएर भुक्तानी रोकिएको 1.5 अर्ब भुक्तानी दिने प्रक्रिया मिलाउने पनि निर्णय गरेको छ। त्यस्तै प्रदेश औद्योगिक व्यवसाय नियमावली 2079लाई स्वीकृत गर्ने, प्रदेश स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन गर्न बनेको अध्यादेश 2079 जारी गर्ने र हेटौडा अस्पताललाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको शैक्षिक अस्पतालको रूपमा स्थापना गर्ने निर्णय भएको मन्त्री खनालले जानकारी दिएका छन्। त्यस्तै अब अर्को समाचार, न्यू रोड स्थित मुख्य व्यापारिक क्षेत्र खिचापोखरीको हरियाली पार्क अगाडि अनाधिकृत पसल सञ्चालन गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 22 मा अवस्थित पार्कमा सञ्चालित पानीपुरी व्यवसायलाई वर्षौंदेखि संरक्षण गर्दै आएको हो। 25 वर्ष अघि बनेको पार्कमा पानीपुरी पसललाई खिचापोखरी क्लब र वडा कार्यालयले एकसाथ सञ्चालन गर्न अनुमति दिएको थियो। स्थानीयको पहलमा उक्त पार्क बनेको भए पनि अहिले संरक्षित हुनुपर्ने हो। तर पानीपुरी पसलले पार्कलाई कब्जा गरेर अस्तव्यस्त र फोहोर बनाएको छ। पार्क अगाडि पसल सञ्चालन गर्ने अनुमति पाएसँगै क्लबलाई मासिक भाडा बुझाउँदै आएको छ। स्थानीय क्लब र जनप्रतिनिधिहरूको साथ पाएर व्यवसायीले उक्त क्लबलाई मासिक 65,000 रुपियाँ बुझाउने गरेका छन्। वडा कार्यालय र स्थानीय क्लबको संरक्षण पाएर स्थानीय सार्वजनिक स्थानमा उक्त पसल अनाधिकृत रूपमा सञ्चालनमा आएको हो। त्यस्तै अब अर्को प्रसङ्ग, दशैं तिहार जस्ता चाडपर्व मुखमा छन्, तर चुनावी टिकट बाँडफाँडमा केन्द्रीय सरकारका मन्त्रीदेखि प्रधानमन्त्री उपत्यकाको एजेन्डामा विषयमा बेखबर छन्। सर्वसुलभ उपभोगीय सामग्री प्राप्ति त परै जाओस्, गुणस्तरसँग उपभोक्ताको जम्काभेट हुने संयोग पनि दुर्लभ बन्दै गएको छ। संविधानले प्रत्येक उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा प्रदान गर्ने व्यवस्था गरेको छ। त्यसैगरी गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक अधिकारको संरक्षण तथा प्रवर्धन गर्न, प्राप्त हकको प्रचलनको लागि न्यायिक उपचार प्रदान गर्न र उपभोक्तालाई हुने हानि नोक्सानी बापत क्षतिपूर्ति उपलब्ध गराउन उपभोक्ता संरक्षण सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन गर्न एकीकरण गर्दै उपभोक्ता संरक्षण ऐन 2075 संसदले निर्माण गरेको छ। तर नेपाली उपभोक्ताको दुर्भाग्य नै मान्नुपर्छ। बजारको अवस्था हेर्दा उपभोक्ताको पक्षमा न सरकार छ न त उपभोक्ताको पक्षमा काम गर्छु भन्ने सङ्घ संस्था नै खुलेर लागेका छन्। खुला अर्थव्यवस्था अँगालेको बजारमा प्रतिस्पर्धाको आधारमा मूल्य नियन्त्रण हुनुपर्ने हो, तर वस्तुको मूल्य पसल अनुसार फरक फरक छ। त्यस्तै अब खेल समाचार। नेपाल छैटौं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। श्रीलङ्कामाथि 6-0 को जित हासिल गर्दै नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा पुगेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालले श्रीलङ्का विरुद्ध एकतर्फी खेल खेलेको थियो। नेपालले मध्यान्तर अघि 4 तथा मध्यान्तरपछि 2 गोल गरेको थियो। नेपालका लागि लक्ष्मी कुमारी घिसिङ, सरू लिम्बू, अमृता जैसी र दिपा साईले मध्यान्तर अघि 1-1 गोल गरेका थिए। मध्यान्तरपछि अमिषा कार्कीले 2 गोल गरिन्। नेपालले अहिलेसम्म साफ च्याम्पियनसिपमा श्रीलङ्काबाट हार खानु परेको छैन। नेपालले पहिलो खेलमा भुटानलाई 4-0 ले हराएको थियो। नेपालको समूहबाट नेपाल समूह विजेता तथा भुटान उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। पहिलो खेलमा भुटानले श्रीलङ्कालाई 5-0 ले हराएको थियो। यो हारसँगै श्रीलङ्का बाहिरिएको छ। र आजको अन्तिम समाचार, पोलियो जोखिम सम्बन्धी जानकारी। अमेरिकामा कोरोना संक्रमणपछि अर्को रोगको जोखिम बढेको छ। वास्तवमा न्युयोर्कमा पोलियोका केसहरू फेरि देखा परेपछि यहाँ अलर्ट जारी गरिएको छ। न्युयोर्कका गभर्नर क्याथी होचुलले न्युयोर्कको पोलियो खोप प्रक्रियालाई युद्ध स्तरमा सञ्चालन गर्न निर्देशन दिएकी छन्। वास्तवमा हालै न्युयोर्कमा एक व्यक्तिमा पोलियोको लक्षण भेटिएको थियो। त्यसपछि सहरको झलमा पोलियो भाइरसको परीक्षण गर्दा नतिजा अचम्मको थियो, नमुना पोजिटिभ पाइयो। त्यसपछि न्युयोर्कमा सङ्कटकाल घोषणा गरिएको छ। साथै अधिकारीहरूलाई अलर्ट मोडमा राखिएको छ। पोलियो भाइरसका यस्ता घटना निकै घातक हुन सक्ने स्वास्थ्य विभागले जनाएको छ। अहिले नै लापरवाही भए आगामी दिनमा मानिसको ज्यान जाने पनि सम्भावना भएको पोलियो भाइरसले सबैभन्दा बढी बालबालिकालाई असर गर्ने गरेको पनि जानकारी गराइएको छ। हवस् त, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर तथा जानकारीहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीले सब्सक्राइब गर्नुहोला। नमस्कार।